नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को 3 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले 5 खर्ब 53 अर्ब 31 करोड रेमिट्यान्स भित्रिएको जनाएको छ। यो रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 35.4% बढी हो। असोज महिनामा मात्रै 2 खर्ब 1 अर्ब 22 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। यो रकम चालु आर्थिक वर्षको भदौ महिनाको तुलनामा 79%ले धेरै हो। यस्तै सरकारको कुल विदेशी विनिमय सञ्चित 2979 अर्ब 81 करोड रहेको छ। अमेरिकी डलरमा उक्त सञ्चित 21 अर्ब 21 करोड पुगेको छ। यस्तो सञ्चित 16.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त छ। समीक्षा अवधिमा चालु खाता 237 अर्ब 59 करोड र शोधनान्तर 264 अर्ब 3 करोड रुपैयाँले बचतमा रहेको छ। यस अवधिमा नेपाल सरकारको खर्च भने 3 खर्ब 64 अर्ब 59 करोड पुगेको छ भने राजस्व परिचालन 2 खर्ब 49 अर्ब 5 करोड रुपैयाँमा सीमित रहेको छ। यस अवधिमा निर्यात 89.6%ले वृद्धि भई 72 अर्ब 78 करोड पुगेको छ भने आयात 19.8%ले बढेर 468 अर्ब 8 करोड रुपैयाँ पुगेको छ। भटमासको तेल, पाम तेल, जुटका सामान, अलैँची, पोलिस्टर, धागो लगायतका वस्तुको निर्यात बढेको छ भने जिङ्कसेट, पार्टिकल बोर्ड, चिया, उनी, गलैँचा, पिना लगायतका वस्तुको निर्यात घटेको छ। त्यस्तै भटमासको कच्चा तेल, रासायनिक मल, सुन, यातायातका उपकरण, सवारी साधन तथा स्पेयर पार्ट्स, दूरसञ्चारका उपकरण लगायतका वस्तुको आयात बढेको छ भने hot rolled sheet in coil, खानेतेल, लसुन, तेलहन, पेट्रोलियम पदार्थ लगायतका वस्तुको आयात घटेको छ। 3 महिनामा कुल वस्तु व्यापार घाटा 12.2%ले वृद्धि भई 3 खर्ब 95 अर्ब 30 करोड पुगेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 1 अर्ब 74 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यता नेपालबाट अध्ययनमा जाने विद्यार्थीसँगै 42 अर्ब 96 करोड रुपैयाँ बराबरको मुद्रा भित्रिएको छ। भ्रमणका लागि नेपाल आउने पर्यटकले नेपालमा गरेको खर्च 8.1%ले वृद्धि भई 19 अर्ब 19 करोड रुपैयाँ पुगेको छ। सेवा खाता अन्तर्गत नेपाल भित्रने रकमको तुलनामा विदेशिने रकम बढी छ। राष्ट्र बैंकको प्रतिवेदनले यस अवधिमा मूल्य वृद्धि घटेको देखाएको छ। असोज मसान्तसम्ममा उपभोक्ता मूल्य वृद्धि दर 1.47% रहेको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.82% रहेको थियो। सरकारी तथ्याङ्कले मूल्यवृद्धि घटेको देखाइरहे पनि वास्तविकतामा उपभोक्ता भने महँगो मूल्य तिरेर बजारबाट सामान खरिद गर्न बाध्य छन्।